Hello and namaste, welcome to English learning channel. आजको यस नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ खेल खेल्दा बोलिने अंग्रेजी शब्द पार्ट 2। हिजो हामीले पार्ट 1 सिकिसकेका छौँ, भिडियोहरू हेरिसकेका छौँ। आज हामी पार्ट 2 मा महत्त्वपूर्ण खेलसँग सम्बन्धित अंग्रेजी शब्दहरू सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Sit. Sit भनेको बस्नु। बस्नुलाई इङ्ग्लिसमा सिट भनिन्छ। SIT, sit भनेको बस्नु, सिट। टच। टच भनेको छुने। छुनुलाई इङ्ग्लिसमा टच भनिन्छ। TOUCH, touch भनेको छुनु, टच। ट्याग। ट्याग भनेको कुनै कसैलाई ट्याग गर्नु, ट्याग। हाइड। हाइड भनेको लुक्नु। लुक्नुलाई इङ्ग्लिसमा हाइड भनिन्छ। HIDE, hide भनेको लुक्नु, हाइड। सिक। सिक भनेको खोज्नु। SEEK, सिक भनेको खोज्नु। सिट बस्नु, टच छुनु, ट्याग ट्याग गर्नु, हाइड लुक्नु, सिक खोज्नु। फाइन्ड। फाइन्ड भनेको फेला पार्नु। फेला पार्नुलाई इङ्ग्लिसमा फाइन्ड भनिन्छ। FIND, find भनेको फेला पार्नु, फाइन्ड। काउन्ट। काउन्ट भनेको गन्नु। गन्नुलाई इङ्ग्लिसमा काउन्ट भनिन्छ। काउन्ट, COUNT, count भनेको गन्नु, काउन्ट। नम्बर। नम्बर भनेको सङ्ख्या। सङ्ख्यालाई इङ्ग्लिसमा नम्बर भनिन्छ। NUMBER, number भनेको सङ्ख्या, नम्बर। कार्ड। कार्ड भनेको कार्ड नै हो, card. Play fair. Play fair भनेको इमान्दार खेल खेल्नु। Play fair, PLAY, play, play भनेको खेल्नु, फेयर भनेको इमान्दार, FAIR, play fair इमान्दार खेल खेल्नु। यी भिडियोहरू एकदमै महत्त्वपूर्ण छ। यी वर्डहरू तपाईँले खेलकुदसँग सम्बन्धित हामी खेल खेल्दाखेरि बोलिने यस्ता वर्डहरू तपाईँले जान्नुभयो भने खेल खेल्दाखेरि मजाले तपाईँले इङ्ग्लिसमा कुराकानी गर्न सक्नुहुनेछ। सो भिडियोलाई धेरैभन्दा धेरै रिपिट गरेर हेर्नुहोला है त। सो फाइन्ड फेला पार्नु, काउन्ट गर्नु, नम्बर सङ्ख्या, कार्ड कार्ड, प्ले फेयर भनेको इमान्दार खेल खेल्नु। Don't cheat. Don't cheat भनेको चिटिङ नगर्नु, don't teach. Good job. Good job भनेको राम्रो काम। राम्रो कामलाई गुड जब भनिन्छ, good job. Well done. Well done भनेको राम्रो भयो, well done, well done. Let's go. Let's go भनेको अब हिँडौँ, हिँडौँ भनेर चाहिँ भन्नु पर्यो भने let's go, let's go. Let's start, सुरु गरौँ, ल अब सुरु गरौँ भनेर चाहिँ भन्नु पर्यो भने के भने त let's start. Don't cheat, good job, well done, let's go, let's start. यी पनि हामी खेलकुद खेल्दाखेरि चाहिँ बोलिने इङ्ग्लिस वर्डहरू भए। Let's play. Let's play भनेको खेलौँ, खेलौँ भनेर चाहिँ भन्नु पर्यो भने let's play भनेर चाहिँ हामीले भन्न सक्छौँ। जोइन भनेको सामेल हुनु, सामेल हुनु अथवा कसैसँग जोडिनुलाई चाहिँ जोइन भनिन्छ। JOIN, join भनेको सामेल हुनु, जोडिनु। सेयर। सेयर भनेको बाँड्नु, बाँड्नुलाई इङ्ग्लिसमा सेयर भनिन्छ। SHARE, share भनेको बाँड्नु, सेयर। हेल्प। हेल्प भनेको सहयोग गर्नु, सहयोग गर्नुलाई इङ्ग्लिसमा हेल्प भनिन्छ। HELP, help भनेको सहयोग गर्नु, हेल्प। पुस। पुस भनेको धकल्नु, धकल्नुलाई इङ्ग्लिसमा पुस भनिन्छ। PUSH, पुस भनेको धकल्नु, पुस। पुल। पुल भनेको तान्नु, तान्नुलाई इङ्ग्लिसमा पुल भनिन्छ। PULL, पुल भनेको तान्नु, पुल। फल। फल भनेको लड्नु, लड्नुलाई फल भनिन्छ।
FALL फल भनेको लड्नु, फल। क्लाइम्ब, क्लाइम्ब भनेको चढ्नु। चढ्नुलाई इङ्ग्लिसमा क्लाइम्ब भनिन्छ। CLIMB climb भनेको चढ्नु, climb. Jump rope, jump rope भनेको डोरीमा हाम फाल्नु। जम्प रोप डोरीमा हाम फाल्नु, डोरीसहित हाम फाल्नु। रेस, रेस भनेको दौड। दौड्नुलाई रेस भनिन्छ। रेस RACE race भनेको दौड। पुल तान्नु, फल लड्नु, क्लाइम्ब चढ्नु, जम्प रोप भनेको डोरीबाट हाम फाल्नु, रेस दौडनु। कम्पिट, कम्पिट भनेको प्रतिस्पर्धा गर्नु। प्रतिस्पर्धा गर्नुलाई इङ्ग्लिसमा कम्पिट भनिन्छ। COMPETE compete भनेको प्रतिस्पर्धा गर्नु अथवा कम्पिटिसन गर्नु। कम्पिट, कम्पिटिसन। कम्पिट भनेको प्रतिस्पर्धा गर्नु। विन the prize पुरस्कार जित्नु। पुरस्कार जित्नुलाई विन the prize भनिन्छ। Win the prize. Lose the prize पुरस्कार गुमाउनु। लस the prize पुरस्कार गुमाउनु। गेम ओभर, गेम ओभर भनेको खेल समाप्त। खेल समाप्तलाई गेम ओभर भनिन्छ। Game over. Restart, restart भनेको फेरि सुरु गर्नु। रिस्टार्ट भनेको के हो त? फेरि सुरु गर्नु। कम्पिट प्रतिस्पर्धा गर्नु, विन the prize पुरस्कार जित्नु, लस the prize पुरस्कार गुमाउनु, गेम ओभर खेल समाप्त, रिस्टार्ट फेरि सुरु गर्नु। नेक्स्ट टर्न, नेक्स्ट टर्न भनेको अर्को पालो। नेक्स्ट टर्न, नेक्स्ट टर्न भनेको के हो त? अर्को पालो। Next turn. My turn, my turn भनेको मेरो पालो। मेरो पालोलाई my turn भनिन्छ इङ्ग्लिसमा। Your turn, your turn भनेको तिम्रो पालो। Your turn. Watch, watch भनेको हेर्नु। वाच भनेको के हो त? हेर्नु। वाच। लिसन भनेको सुन्नु। लिसन, LISTEN, listen भनेको सुन्नु। लिसन। फलो, फलो भनेको पछ्याउनु। पछ्याउनुलाई इङ्ग्लिसमा फलो भनिन्छ। FOLLOW, follow भनेको पछ्याउनु। फलो। लिड, लिड भनेको अगाडि जानु। लिड, LEAD, lead भनेको अगाडि जानु। Lead. Rule breaker, rule breaker भनेको नियम तोड्नु। नियम तोड्नुलाई इङ्ग्लिसमा रुल ब्रेकर भनिन्छ। के भनिन्छ त? Rule breaker. RULE rule, BREAKER rule breaker. Captain, captain भनेको कप्तान। कप्तानलाई इङ्ग्लिसमा क्याप्टेन भनिन्छ। क्याप्टेन, CAPTAIN, captain भनेको कप्तान। रेफ्री, रेफ्री भनेको निर्णायक। रेफ्री भनेको के हो त? निर्णायक। REFEREE referee भनेको निर्णायक। फलो पछ्याउनु, लिड अगाडि जानु, रुल ब्रेकर नियम तोड्नु, क्याप्टेन कप्तान, रेफ्री भनेको निर्णायक। जज, जज भनेको न्यायाधीश। न्यायाधीशलाई इङ्ग्लिसमा जज भनिन्छ। JUDGE जज भनेको न्यायाधीश, जज। लक्की, लक्की भनेको भाग्यमानी। भाग्यमानीलाई इङ्ग्लिसमा लक्की भनिन्छ। LUCKY lucky भनेको भाग्यमानी, लक्की। अनलक्की, UNLUCKY unlucky भनेको दुर्भाग्यशाली। अनलक्की भनेको के हो त? दुर्भाग्यशाली। फन, फन भनेको रमाइलो। रमाइलोलाई इङ्ग्लिसमा फन भनिन्छ। FUN fun भनेको रमाइलो, फन। एक्साइटेड, एक्साइटेड भनेको उत्साहित। उत्साहितलाई इङ्ग्लिसमा एक्साइटेड भनिन्छ। EXCITED excited भनेको उत्साहित, एक्साइटेड। जज न्यायाधीश, लक्की भाग्यमानी, अनलक्की दुर्भाग्यशाली, फन रमाइलो, एक्साइटेड उत्साहित। नर्भस, नर्भस भनेको डर लागेको। डर लागेकोलाई के भनिन्छ त? नर्भस भनिन्छ। नर्भस। ह्याप्पी, ह्याप्पी भनेको खुसी। खुसीलाई इङ्ग्लिसमा ह्याप्पी भनिन्छ। ह्याप्पी, ह्याप्पी भनेको खुसी। एङ्ग्री, एङ्ग्री भनेको रिसाएको। रिसाएकोलाई इङ्ग्लिसमा एङ्ग्री भनिन्छ। एङ्ग्री। केयरफुल, केयरफुल भनेको होसियार। होसियारलाई इङ्ग्लिसमा केयरफुल भनिन्छ। केयरफुल। सेलिब्रेट, सेलिब्रेट भनेको खुसी मनाउनु। खुसी मनाउनुलाई इङ्ग्लिसमा सेलिब्रेट भनिन्छ। सेलिब्रेट। नर्भस डर लागेको, ह्याप्पी खुसी, एङ्ग्री रिसाएको, केयरफुल होसियार, सेलिब्रेट खुसी मनाउनु। यी वर्डहरू तपाईँले जान्नुभयो भने खेल खेल्दाखेरि मजाले तपाईँ इङ्ग्लिस बोल्नका लागि सजिलो हुनेछ। सो धेरैभन्दा धेरै भिडियोलाई रिपिट गरेर हेर्नुहोला। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Learning.